टिबेटमा आएँ केटा हो, अनि हिजो बेलुका अब मासुहरू बनाएँ खाएँ। त्यस पछाडि अहिले चाहिँ बिहान टिबेटमा आएको छु। टिबेटमा आउँदाखेरि चाहिँ उहाँ एउटा दाइ आउनु भएको रहेछ। उहाँ दाइलाई चाहिँ के अरे व्हिल चेयर किन्न पऱ्यो कि के किन्न पऱ्यो भन्दै हुनुहुन्छ होइन। एकछिन म दाइसँग राम्रोसँग कुरा बुझ्छु ल केटा हो। त्यस पछाडि तपाईँको घर चाहिँ कहाँ हो दाइ?
म त 5 थर।
पाँच थर कहाँ बसिरहनु भएको छ?
अहिले त जोरपाटी बस्छु।
जोरपाटी बस्छ त।
यस्तो भयो, यो देख्नु न यस्तो भइरह साँच्चै भएर स्कुटर न त स्कुटरमा किन त्यसमा बस्नु थियो नि।
ए
अनि त्यही भएर हजुरलाई यसो देखिरहेको छु यतातिर।
मैले बुझेँ तपाईँको कुरा। जस्तै यो व्हिल चेयर चाहिँ बाँच्यो,
यस्तो छ अब झर्ना बाटोमा हिँड्न त यो छ स्कुटर छ, यो छैन कोही छैन, बुढीले छोडेर हिँडेँ।
स्कुटर छ। हजुरको परिवारमा को को हुनुहुन्छ? कोही छैन, एक्लै बस्नु? बुढीले छोडेर हिँड्ने। अनि बुढीको याद आउँछ
अब के अब छोडेर हिँड्ने यस्तो मान्छे अवस्थालाई।
है उसलाई भोलि पर्सि।
अनि त्यही भएर यसो भयो भने तल झरेर चाहिँ गरेर खानलाई हुन्थ्यो भनेर
ए भनेपछि अब व्हिल चेयरको कति पर्ने भयो अरे तपाईँलाई?
10-12 हजार।
10-12 हजार। मैले कति सहयोग गर्नुपर्ने?
मान्छे हजुरको दया धर्मले जति गरिदिनुहुन्छ मसँग अलिअलि छ,
तपाईँसँग छ पैसा छ?
1-2 हजार छ।
1-2 हजार छ। ल ठिकै छ। अनि यहाँ टिबेटको साहुले नै गरिदिन्छु भनेको छ।
होइन भेट्न पाएँ यसो चिनेको थिएँ पहिला पनि, यसो गर्नुहुन्थ्यो अनि भेट्यो भने गर्नुहुन्थ्यो, अनि दुई तिनचोटि भइसक्यो आएको।
हो ल ठिकै छ, म पनि सहयोग गरिदिन्छु होइन। यो चाहिँ मेरो युट्युब च्यानलमा जान्छ, किन भन्दा म एउटा युट्युबर पनि हो, सानो युट्युबर, ठुलो युट्युबर चाहिँ होइन कि। एकचोटि हाई भनिदिनु न त, केही भन्न चाहनुहुन्छ दाइ?
हजुर
यहाँ आउनु त।
होइन सहयोग गरिदिने न, यस्तो भएर हो यो हेर्नु त, यो पुरै गएको छ नि त, न त भने त किन भन्नु।
हजुर होइन, म सहयोग गर्छु दाइ, मैले धेरैजनालाई सहयोग पनि गर्छु। म यसरी भिडियो चाहिँ बनाउँदिनँ थिएँ। मैले आज चाहिँ किन भन्दा तपाईँको यो व्हिल चेयर भन्यो नि त, अनि त्यही कारणले मैले चाहिँ तपाईँलाई सहयोग गर्छु होइन।
हेर्नु न यस्तो घाउ हुन्छ।
म नगर्ने होइन, म हजुरलाई गरिदिन्छु। मलाई त्यो केही पनि भएन गर्नलाई, ठुलो कुरा भएन। ठिकै छ। अनि म जाँड रक्सी खानुहुन्छ कि खानु हुँदैन?
सुगरको औषधि खाँदैछु, सुगरको औषधि खान्छु, कहाँ खान्छ
हजुर, सुगरको औषधि खानुहुन्छ? ल ठिक छ, म हजुरलाई सहयोग गर्छु। मलाई एकचोटि क्यामेरा देखाइदेऊ न, यसो समाइदेऊ न। कति जति सहयोग गर्नु
हजुरको दया धर्मले जति गर्नुहुन्छ।
हुन्छ है? ठिक छ, तपाईँको औषधि होइन, म तपाईँलाई सहयोग चाहिँ गर्छु। फेरि व्हिल चेयरै किन्नुहोस् नि।
अनि देखाउँछु हजुरको नम्बर, यहाँ पनि यस्तो औषधि खाइरहेको छु।
2 3 4 ल 5000 तपाईँलाई मेरो तर्फबाट 5000,
धन्यवाद।
5000 छ।
हुन्छ हस्, धन्यवाद,
1 2 3 4 ल यो मेरो तर्फबाट
धन्यवाद सर।
व्हिल चेयर किन्नुहोस् नि फेरि।
देखाउँछु नम्बर दिनु हजुरलाई देखाउँछु।
होइन, मलाई नम्बर दिनु परेन, तपाईँ यहाँ कहिलेकाहीँ आउँदा मलाई भेट्नुहुन्छ। शिव सर कहाँ छ भनेर सोध्नु होला, उहाँहरूले भनिदिनुहुन्छ। मेरो नाम चाहिँ शिव भाइ हो। शिव भाइको होइन, नमस्ते गर्नु पर्दैन, शिव भाइ कहाँ छ भनेर हजुरले सोध्नु होला, भनिदिनुहुन्छ। कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने म दिनकै चाहिँ गर्न सक्दिनँ होइन त।
होइन मलाई परेन फेरि एकचोटि मैले आउँछ गर्छु।
तपाईँलाई परेको बेलामा, दुःख परेको बेलामा कहिलेकाहीँ यसो चामल चामल यताउति एक दुई बोरा मैले दिनुपर्ने म दिन्छु होइन।
यहाँ हेर्नु न
मैले देखेँ दाइ, ठिक छ, त्यो देखेँ।
यो ब्यागलाई
ल मैले हजुरलाई मेरो तर्फबाट सक्ने सहयोग गरेँ। मेरो युट्युबको फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले सबैले सहयोग गर्नुभएकोमा धन्यवाद।
मैले गरेको हो सबैले होइन।
हजुरले गरेको धन्यवाद सर। फेरि भन्दिनँ त्यो समस्या भएको
धन्यवाद। अनि ठिक छ, हजुरलाई कहिलेकाहीँ यताउति समस्या पऱ्यो भने यहाँ टिबेटमा आएर गेटमा शिव सर कहाँ हुनुहुन्छ भन्यो भने सबैले भनिदिनुहुन्छ। म भएको बेला मेरो कार्ड छैन।
कार्ड दिइराख्न मिल्दैन, मैले गरिसकेँ भन्नु पर्छ, एकचोटि काम पनि गर्छु म
होइन ठिक छ, हजुरले काम पनि गर्नु होला। कहिलेकाहीँ यसो आवश्यक पऱ्यो बेला एक दुई बोरा चामल शिव सर कहाँ हुनुहुन्छ भन्यो भने उहाँहरू सबैले भन्नु।
शिव सर
यहाँभित्र मेरो नाम लिएपछि तपाईँलाई पुग्छ त्यो एरियामा।
मेरो समस्या सल्भ भयो, साहुलाई भेट्नु परेन।
ल होइन ठिक छ, ल हस् त दाइ, बाई।
धन्यवाद सर।
ल कल आएर टिबेटमा बसेँ। अनि उहाँ दाइ आउनु भएको थियो, अनि उहाँलाई चाहिँ व्हिल चेयर चाहियो अरे भाइ, सहयोग चाहियो भन्नुभयो। अनि होटल टिबेट इन्टरनेसनलको साहुलाई कुरिरहनु भएको रहेछ उहाँले। अनि उहाँ चाहिँ नआएको कारणले मसँग हेल्प माग्नुभयो। अनि मैले चाहिँ आफूले सक्ने सहयोग गरिदिएँ उहाँलाई। जे होस् दुःखी पीडितलाई सहयोग त गर्नु पर्ला नि होइन र, के के हो केटा हो। अब आफूले सक्ने मात्रै गर्ने हो होइन, त्योभन्दा धेरै त सक्दिनँ होइन। अब जे होस् भगवान्को कृपाले त्यतिको सहयोग चाहिँ गर्न सक्ने भएको छु म पनि। कसैलाई दुःख पऱ्यो यताउति केही पऱ्यो भने यसो हुन्छ नि, सहयोग चाहिँ गर्न सक्ने भएको छु। अनि उहाँले चाहिँ मेरो कार्ड माग्दै हुनुहुन्थ्यो, मैले कार्ड चाहिँ बोक्दैन। पहिला त अफिस थियो, पहिला अफिसको कार्ड अब अहिले बोकेर हिँड्ने कुरा पनि भएन। त्यही।
त्यही कारणले मैले उहाँलाई कार्ड दिएन। त्यहाँ आउनु, मेरो नाम लिनु होला, के आवश्यक पऱ्यो भने म हजुरलाई गर्छु भनेको छु। ल त्यही हो केटा, अब म चाहिँ त्यहाँबाट निस्केर तपाईँको माथि तिनचुली जाँदैछु एउटा काममा। तिनचुलीबाट फर्केँ, सरी, एउटा दिदीलाई ड्रप गरेर तिनचुलीबाट फर्केँ। अब फेरि म बौद्ध, आज चाहिँ स्विमिङ जानु पर्ला बौद्धमा त्यस्तै लाग्यो, किन भन्दा घाम भइरहेछ नि त। अनि टक्क लाएर स्विमिङ यसो एक घन्टा जति बौद्धको स्विमिङमा एक घन्टा जति स्विमिङ गरौँ कि जस्तो फिल भएको छ। अब गरौँ कि नगरौँ कन्फ्युज भइरहेको छु। ल अब त्यही हो केटा, पहिला जाँदैछु, अब हेरौँ न गर्ने कि नगर्ने एकछिनमा थाहा हुन्छ। ल let's see केटा हो, अहिले चाहिँ म जाँदैछु। अनि च्यानललाई सबैजनाले माया गरिदिइरहनु भएको छ, यसरी नै माया गरिदिनु होला, एकदम खुसी लागिरहेछ। अहिले चाहिँ जे हो शिवजी द बोसलाई माया गरिदिइरहनु भएको छ, मेरो टिकटकलाई पनि माया गरिदिनु भएको छ, इन्स्टाग्रामलाई पनि माया गरिदिनु भएको छ, जे होस् सबै ठाउँमा माया गरिदिनु भएको छ, फेसबुकलाई पनि माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ। यसरी नै माया देखाइदिनु होला। अनि तपाईँहरूलाई पनि माया छ, मेरो भ्युवर्सहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै माया छ। मबाट केही गल्ती भएको छ भने माफी चाहन्छु तपाईँहरूसँग चाहिँ। ल त्यही हो केटा, को कसले च्यानललाई सब्सक्राइब गरेको छैन सबैजना सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि केटा मेरो भ्युवर्सहरूको लागि चाहिँ मैले गिभ अवे च्यालेन्ज ल्याउँछु। गिभ अवे च्यालेन्ज धेरै धेरै ल्याउँछु, तर तपाईँहरूले कमेन्ट चाहिँ गरिदिनु पर्ने हुन्छ मेरो भिडियोमा। टिकटकमा पनि कमेन्ट गर्नुपर्ने हुन्छ, इन्स्टाग्राममा पनि कमेन्ट गर्नुपर्ने हुन्छ, अथवा फेसबुकमा, युट्युबमा सबैमा कमेन्ट जसले गरिदिनुहुन्छ म उहाँहरूको लागि एउटा गिभ अवे च्यालेन्ज ल्याउँछु। राम्रै गिभ अवे च्यालेन्ज ल्याउँछु, तपाईँहरूले त्यो देख्नुहुन्छ। Let's see केटा हो। अहिले दाइ चाहिँ टक्क लाएर भेट भइसकेको छ। अनि दाइ र म चाहिँ अहिले गाडी सर्भिसिङमा जाँदैछु। हेलो दाइ, welcome मेरो दाइ, long time no see, where gone? English?
Yeah,
English good?
good, good.
My English is good?
Very good.
Very good. हामी कहाँ जाँदैछौँ दाइ, यसो भनिदिनु त दुई चार शब्द।
हामी स्वयम्भू सीतापाइला जाँदैछौँ।
सर्भिसिङमा जाँदैछु, जे सीतापाइलामा जाँदैछु दाइ। अरू के यसो दुई चार शब्द, लङ टाइम पछि हाम्रो भेट भएको छ भने मतलब भेट त दिनकै हुन्छ, तर भ्लगमा चाहिँ है फेरि केटा हो।
केही छैन, केही छैन।
केही यसो दुई चार शब्द दिनु न दाइ।
के दिने, आज थाकिरहेको छु म।
अनि के you are looking so cute today, why?
निन्द्रा पुगेर होला नि त।
आज मजाले सुत्यो हो। अनि हिजो किन जिम ग्याप गरे?
हिजो अलि सन्चो सन्चो नभए जस्तो भयो, निन्द्रा नपुगेर बिजी पनि भयो फेरि।
अनि हिजो धेरै बिजी?
ठिकै कामहरू यताउता टाकाटुका टाकाटुका भइरहेको छ,
एन्ड then
त्यस्तै हो।
ल त्यही हो केटा हो। अब दाइ र म चाहिँ उता सोरुम जाँदैछु। अहिले चाहिँ हामी ट्याक्क लाएर रत्न पार्क आइपुग्यौँ।
घन्टाघर पुग्यो हामी, घन्टाघर।
घन्टाघर अगाडि रत्न पार्कको अलिकति यतापट्टि छ हामी। अब यहाँबाट चाहिँ हामी टक्क लाएर स्वयम्भू जान्छु। म तपाईँहरूलाई त्यहीँनिर देखाउने छु। दाइ केही छ यसो नयाँ नौलो सुझाव केटाहरूलाई, मेरो भ्युवर्सहरूलाई के छ सुझाव?
केही छैन, केही छैन।
केही त दिनु पऱ्यो क्या दाइ यार, यसो अलिकति यसो दिनु पऱ्यो क्या मेरो भ्युवर्सहरूलाई।
महावीर पुनले भने जस्तै हो, जे गर्छ आफ्नै दिमागले गर, तर राम्रै गर।
ल ओके, दाइले छोटो मिठो बोल्दै राम्रै बोल्दै। ल ठिकै छ केटा हो। अब चाहिँ हामी यहाँबाट जाँदैछु। यहाँबाट राइट लिएर हामी ठमेल छिरेर ठमेलबाट सिधै स्वयम्भू निस्केर
ठमेलबाट होइन, अब हामी त्यहाँबाट जाउँ के?
सहिलो हुन्छ नि त। यहाँबाट राइट लियो, ठमेल छिर्यो
होइन होइन, अब कलङ्कीबाटै जाउँ।
हो र
अब के गर्नु त, त्यहीँबाट यहाँसम्म आइसकेपछि अब त्यहाँबाटले जित्छ, राखेकै हुन्छ अब गाडी।
के हो? ल ओके, होइन दाइ यताबाट जाउँ दाइ। चाँडो सर्भिसिङको सामान पनि ल्याएँ मैले, त्यहाँनिर भित्र गएर तपाईँहरूलाई देखाउन पाएन। हामी सर्भिस सेन्टर पनि गयो, मेरो गाडी पनि लैसक्यो सर्भिस सेन्टरमा। मैले चाहिँ देखाउनै पाएन क्या तपाईँहरूलाई, किनभने त्यहाँ के के सामान लिएँ, के के गरेँ, किनभने मलाई चाहिँ जिम आउन हतार भइसकेको थिएँ। अनि म चाहिँ यहाँ जिममा आएको छु, दाइको गाडी त्यहाँ छ, दाइ चाहिँ यहाँ छ। दाजु है हामीले देखाउन पाएन है, हाम्रो भ्युवर्सहरूलाई हेर्न खोज्छ नि त। अनि शिव दाइ भ्लगमा सबै राख्नु न, तपाईँको सबै राख्नु भनेर के यहाँ आउन राजा, के छ?
ठिक छ।
यो चाहिँ मेरो युट्युब च्यानल हो, केही छ युट्युब च्यानलमा?
केही छैन।
ए सलाम हान्नु त कतिको हान्दो रहेछ सरको? होइन सरहरू आउँदाखेरि सलाम हान्छ नि त तिमीले, जस्तै तिम्रो हाकिम साहब आउँदा त्यही त अलि अलि मजाले हान न, कन्फिडेन्टको साथ टक टक्क हान्नु पऱ्यो।
सलाम। सलाम त यो हान्ने हो।
ट्रेनिङ गरेर आएको छैन जस्तो लाग्यो, ट्रेनिङ गरेर आएको छैन जस्तो लाग्यो।
बास बास बास, खोइ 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 खोइ, ल
यसो हुन्छ झ्याम।
बास, यो हो नि त। केही भन्न चाहन्छु मेरो युट्युब च्यानललाई?
एकदम सबैले साथ सपोर्ट गरिदिनु होला। त्यसलाई सब्सक्राइब गरेर सबैले माया गरिदिनु होला। अरू दाइको युट्युबलाई एकदम प्रख्यात बनाइदिनु होला भन्न चाहन्छु म।
मेरो युट्युब च्यानललाई प्रख्यात बनाइदिनु पर्ने भयो।
भाइरल बनाउनु पऱ्यो नि।
ओके छ त, भाइरल बनाउनु पर्ने भयो अरे। ठिकै छ। अब भाइले जे होस् राम्रो सलाम हान्दो रहेछ, ट्रेनिङ प्राप्त रहेछ मेरो भाइ राजा। अब let's see दाइ, अब हामी पनि अब जिमतिर उक्लिनु पर्ला नि, के के हो, के छ र? अब निन्द्रै गायब छ केटा हो, जिम गर्दा गर्दा थाकेर। अब ल, अब जिममा चाहिँ देखाउन नपाए नि जिम बाहिर, जिम वरिपरि सबै ठाउँमा तपाईँहरूलाई देखाउने छु। कहाँ जाने छ, के गर्ने छ, शिवजी द बोसले च्यानलमा सब कुछ देखाता है आप लोगों का। आज चाहिँ मेरो नयाँ जिम ड्रेस पनि छ, अहिले एकछिन लाएर देखिहाल्नुहुन्छ तपाईँहरूले। ल let's see, अब माथि गएर देखाउने छु। कति पनि टक्क लाएर अहिले जिम पनि सकाएँ। जिम सकेर मेरो गाडी चाहिँ सर्भिसिङ भइसक्यो। अनि गाडी सर्भिसिङ भएर लिन आइसक्यो। केटाहरू चाहिँ यहाँ बसिरहेछ, दाइ पनि आएछ मसँग। यो चाहिँ मर्सिडिज 1 नम्बर, यो चाहिँ ठुलो दाइको हो। दाइ पनि अगाडि छ। अब मेरो चाहिँ सर्भिसिङ सक्यो, जिम पनि मजाले। कान्छा, यो चाहिँ मेरो युट्युब च्यानल हो। म चाहिँ सानो एउटा युट्युबर, सानो भनौँ कि अब ठुलो भनौँ, भ्यू जान्छ होइन, राम्रो जान्छ, डलर कमाउँछु मैले युट्युबबाट। धेरै नकमाए पनि राम्रो छ, दुःख गरेँ महिनाको 1 लाख जति पनि जाँदैन। अनि त्यही हो ल। अब गाडी चाहिँ सर्भिसिङ कस्तो गर्यो कान्छा?
सर्भिसिङ राम्रो छ नि भाइ, काम त राम्रो गर्नु परिहाल्यो नि गाडी।
काम राम्रो गरिरहेछ है। ठिकै छ ल, thank you so much. पर्सि अरू अरू काम पनि गर्न बाँकी छ। अहिले चाहिँ सर्भिसिङ गर्नुपर्ने, मेन सर्भिसिङ गर्नुपर्ने थियो, त्यो गरेँ मैले, सकाएँ। आनन्द, मलाई खुसी लाग्यो। अब त जहाँ हिँड्नु पनि पाएँ नि त, अब फल्टहरू यताउति आउँदैन होइन, सर्भिसिङ टाइममा भएपछि।
चेन्ज गर्नुपर्ने।
ब्रेक प्याड म भोलि मगाउँछु। अनि भोलि एकछिन म जिमको टाइममा 4, 4:30 बजे म छोडिदिन्छु तिमीलाई।
हुन्छ भाइ।
अनि त्यस पछाडि तिमी ब्रेक प्याड फेरेर अनि ट्याक्क राखिदिएपछि त कुरा सिद्धिहाल्यो नि।
हजुर।
अगाडि पछाडि कतिवटा मगाउनु पऱ्यो?
दुइटा, अगाडि र पछाडि सेट।
सेट सेट चारवटा चाहियो?
चार पिस।
टोटल चारवटा पिस। कति जति लिन्छ चारवटा पिसको?
थाहै छैन दाइ त्यो त अलिकति।
महँगो छ?
कम महँगै पर्छ दाइ सामान चाहिँ, अराउन्ड 30 to 40K।
त्यत्रो पर्छ ब्रेक प्याडको? आमामामामा, मादरचोद हुने रहेछ यार है। ठिक छ, अब कस्ता कस्तालाई त 40-50 हजार खर्च गर्छ भने ब्रेक प्याड 40-50 हजारलाई त खर्च गर्नै पऱ्यो अब राजा चढेपछि होइन। मेन मलाई चाहिने चिजै त्यही हो। ल अब ठिकै छ केटा हो। अब ब्रेक प्याड चाहिँ मेरो भोलि आउँछ। अब भोलि म भ्याएँ भने ल भोलि गर्ने, नभए 1000 किलोमिटर होइन त, त्यो गर्ने। अनि अरू पनि काम बाँकी छ। के भन्छ मेरो युट्युब च्यानलमा के छ?
Thank you for subscribing. Please subscribe, like अनि सेयर।
ल ओके केटा हो, गाडी चाहिँ अगाडि निस्किसक्यो। म चाहिँ कान्छा कस्तो हाँस्यो, किन हाँस्यो तिमी?
होइन दाइले पहिले
यो दाइको च्यानल त धेरैले हेर्छ नि। मेरो नाम शिवजी द बोस भ्लग छ। त्यो मुभी जुन छ त्यसमा भ्लग हानेर हेरेर ट्याक्कै म आउँछु, हेरेर त राजा। तिमीहरू सबै सब्सक्राइब गर्नु पऱ्यो नि। तिमीहरू सबैजना हाई भन्नुहोस्, अल अफ you. अनि सबैजना आउँछ अब यहाँ, तिमीहरूको प्रमोट पनि हुन्छ होइन यो ठाउँ। हेलो बोलो।
हेलो।
चाबी किधर छ?
चाबी त्यही साढे छ।
ए नेपाली हो? ल ठिक छ, काम राम्रो गर्दो रहेछ। आइहाल्यो, सुरुमै आइसक्यो। ल thank you so much केटा हो, म गएँ। ल केटा हो, बाई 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 बाई। ल त्यही हो केटा हो, अब केटाहरूले गाडी बनाइसकेको छ, रेडी भइसक्यो। अब दाइ र म चाहिँ उता कफी खान जान्छु। दाइ पनि अगाडि कुरिरह्यो होला मलाई। अब त्यही हो केटा हो, अब कस्तो भएको रहेछ गाडी, एकचोटि चलाइहेर्छु। उफ उफ, थाकेँ यार। अब गाडी कस्तो भएको छ भन्ने कुरा हो। गियर हान्दा त क्याट्याक्क गऱ्यो यार है। आमा, स्मुथ भयो नि यार गाडी त केटा हो। सर्भिसिङ गर्दा मात्रै अब ब्रेक प्याड सेक प्याड फेर्नु पऱ्यो भने त 1 लाखको पो बिल आउने भयो त केटा हो यार। गाह्रो छ यार, गाडी चढ्नु पनि धेरै गाह्रो छ यार। 1 लाखको सर्भिसिङ बिल आयो भने के गर्ने होला? मैले अघि त्यो सोरुममा मेबी तपाईँको कति तिरेँ, 32 चान्चुन तिरेँ, यहाँ तिरेँ भनेपछि लगभग 35, 6, 34, 35, 36 जति त यहीँ खर्च भइसक्यो। अब ब्रेक प्याड मगाउँदा तपाईँको 30-40 हजार, चारवटा ब्रेक प्याडको, ब्रेक प्याड हुन्छ नि जुन 40-50 हजार भने चाहिँ भाइले 30-40 हजार, अब कति पर्छ? मेबी तपाईँको 70-80 नर्मली छुँदो रहेछ एकचोटि सर्भिसिङ गर्दाखेरि। त्यही हो केटा हो, तपाईँहरू महँगो गाडी चढ्ने रहर गरिरहनु भएको छ भने चाहिँ आफ्नो इन्कम सोर्स पनि बलियो बनाउनु होला है। त्यसै चाहिँ नचढ्नु भन्छु म चाहिँ। एकदमै बलियो इन्कम सोर्स चाहिन्छ केटा हो। र जो पायो त्यसले गाडी चढ्न सक्दैन है, गाह्रो छ। अब तपाईँहरूलाई मैले भनिरहेको छु, मेरो स्ट्रिङ ऱ्याकको कम्पनीमा सोधेको 4,52,000 चान्चुन छ अरे। अब यो मगाइरहेको छु मैले। अब ल कति दिनमा आउँछ म तपाईँहरूलाई देखाउँदैछु। ल त्यही हो केटा, अब चाहिँ जाँदैछु। Let's see, त उहाँ गएर देखाउनेछु। च्यानलमा नयाँ को को हुनुहुन्छ, नयाँ हुनेहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला। शिवजी द बोसलाई तपाईँहरूको माया र साथ सपोर्टले नै अगाडि बढिरहेको छु, गरिरहेको छु। यसपालि अलिकति दुःख गरेर 50K चाहिँ पुऱ्याउनै पर्ने छ। म तपाईँहरूलाई होइन शिवजी द बोसले के के गर्न सक्छ, के के गर्न सक्दैन सबै चिज भिडियोमै देखाउनेछु तपाईँहरूको लागि। केही हुन्छ नि, के भन्छ, सब्सक्राइबरको लागि म गिभ अवे पनि गर्छु केही समय। अब म केही समयपछि गिभ अवे च्यालेन्जहरू राखिरहेको छु। मैले राख्दै पनि थिएँ टिकटकमा, कसले मेरो बारेमा भिडियो राम्रो राम्रो बनाएर हालिदिन्छ, म उहाँहरूको लागि मैले प्राइस पनि राखेको थिएँ। अब मैले हालेर देखेन, ठिकै छ यसपालि नहाल्यो भने। अर्को अब के तपाईँहरूलाई अलिकति सहिलो प्राइस के लाग्छ, सहिलो भिडियो के बनाउन मन लाग्छ, म त्यस्तो त्यस्तैमा राख्छु। म पहिला बुझ्छु, यो बारेमा मलाई पनि अलि थाहा छैन, म बुझेर हजुरहरूको अगाडि राख्नेछु। त्यही भन्न चाहन्छु। नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, यति नै भन्न चाहन्छु। अब चाहिँ म जाँदैछु। गाडी एकदम स्मुथ भएको छ केटा हो, हुन्छ नि। अहिले चाहिँ अब गाडी एकदमै क्या अब एकदम स्मुथ जस्तो भएको छ। हेरौँ अब आज चलाएर हेरेपछि थाहा हुन्छ। ल let's see गाडी चाहिँ टक्क लगाएर सर्भिसिङ गरेँ। सर्भिसिङ गरेपछि गाडी लिएर आएँ यहाँनिर। ऊ सन्दीप पनि ट्याक्कै फेला भयो, ए के अरे उमेश, सरी उमेश पनि ट्याक्क फेला पऱ्यो। उमेश के गर्न आयो तिमी? उमेश पनि ट्याक्क फेला परेको छ। गाडी चाहिँ सर्भिसिङ भएर आइसक्यो। गाडी कस्तो छ एकदम चिटिक्क देखेछ, जे होस् सर्भिसिङ भएर आइसक्यो। दाइ पनि अगाडि छ। अनि यहाँ चाहिँ फेरि एउटा कामले आएको हो। गाडीको सेक्सी लुक्स छ, बेचिदेऊ न यार यो पनि। दाइ पनि रेडी भएर आइसक्यो। ल त्यही हो केटा हो। अब चाहिँ टक्क लाएर यहाँनिर मेरो काम छ, शान्तिमा अलिअलि काम सिद्धाउँछु। अब काम सिद्धाएपछि अब आज चाहिँ आनन्द भयो, सर्भिसिङ गरेँ। अब ब्रेक प्याड एउटा फेर्छु अनि आनन्द हुन्छ। अब चाहिँ माथि क्याफेमा जान्छु, कफी खान्छु अथवा जुस खान्छु म। अब त्यही हो। ल let's see. के भयो अरे? काफलवाला शिकार भयो। उमेशलाई पनि भाइरल गरिदिउँ क्या है उमेशलाई। ठिक छ है दाजु, ठिक छ, ठिक भइरहेछ। केही भन्नु छ? दुई शब्द केही जान्छ? के गर्दै हो यहाँभित्र?
अपडेट गर्दैछ।
अपडेट गर्नुपर्ने भयो। ल ठिकै छ, ल दाइले अपडेट गर्दैछ अरे, अब म पनि यता अपडेट गर्दैछु। ल ल ल त्यही हो केटा, let's see. अब चाहिँ एकछिनमा कहाँ जानेछु, के गर्नेछु सबै तपाईँहरूले देख्नु भइहाल्छ भिडियोमा। ल त्यही भन्छु। ठमेल we guys, हामी चाहिँ ठमेलमा आएको छौँ आजको। आमामा कति प्याक हो दाइ, के बार हो र आज?
सब इन्डियन टुरिस्ट हो।
आमामामामामामामा, इन्डियामा बस्नै नसक्ने गर्मी छ अरे अहिले। अनि
गाडी चलाउनु पाउँछ।
होइन म हेरिरहेको छु। के ठुलो होइन। त्यही हो केटा हो, यस ठमेलको रङ्गिन रात सहर हेर्नु होला तपाईँहरू स्पष्ट रूपले हेर्नु। दाइ के छ यहाँनिरको शब्द केही छ?
केही छैन, यो गर्मी महिनामा इन्डियामा योभन्दा डबल गर्मी भएकोले होला, त्यही भएर यहाँ सबै टुरिस्ट यहाँ नेपालमा छ।
52-50 छ अरे दाइ। अनि हजुर हजुर, इन्डियन।
जुन चाहिँ हामीले अहिले यहाँ ठमेलमा पनि देख्न सकिन्छौँ इन्डियनहरू होइन।
हजुर हजुर,
यसरी चाहिँ पर्यटकहरू आउनु भनेको राम्रो कुरा हो, देशको जनताको सबैको लागि राम्रो कुरा हो यो होइन।
देशको लागि। हजुर।
टुरिस्टहरूलाई चाहिँ रेस्पेक्ट गरौँ है, टुरिस्टलाई भगवान् सम्झिनुपर्छ है। किन भन्दाखेरि यो हजारौँ टुरिस्टहरूले लाखौँ र यो लाखौँ टुरिस्टहरूले करोडौँ नेपालमा पैसा भित्राइरहेको हो क्या।
हजुर हजुर।
होटेलमा बस्छ, खान्छ, होटेलवाला चल्यो, स्टाफहरूले तलब पायो, खान्छ, रेस्टुरेन्ट चल्यो, फर्किँदा केही किनेर जान्छ, पसलेहरू चल्यो, बसुन्जेल गाडीमा हिँड्छ, ट्याक्सी ड्राइभर पठाउ चल्यो होइन। त्यो भनेको त एकदम राम्रो हो। त्यही भएर चाहिँ पर्यटकहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्नु होला, उनीहरूप्रति दुर्व्यवहार नगर्नु होला।
एकदम रेस्पेक्ट गर्नु पर्यो। हजुर।
त्यही हो मैले भन्ने, अरू के भन्नु।
ल दाइको उत्तर एकदम कडा आयो केटाहरू, तपाईँहरूले पनि बुझ्नु होला होइन। अब त्यही हो। ल केटा हो, आज ठमेल यो साइड त पुरै प्याक छ। अब यो साइड पनि हेरौँ अब के छ त। अब यो साइडको रमझम, यो साइड अलिक खाली रहेछ है दाइ।
यो चाहिँ अब 12 बजेपछि
हिट साइड 12 बजेपछि चाहिँ यो एकदम हिट हुने ठाउँ हो।
ठाउँ हो क्या फेरि यो, किन भन्दा बिजिबी, कर्मा, शुल्क होइन, नोभा सबै सेनेट वेस्ट 33 होइन, यो सबै
अगाडि। किन यहीँ आयो त यो सबै क्लब अहिले लास्टमा?
समय।
समयले, समयको माग गरेर।
समय बलवान हुन्छ। ठिकै छ।
ठिकै छ।
कस्तो राम्रो टोपीहरू बेचिरहेछ यार।
कहाँ टोपी बेचेछ?
कस्तो राम्रो टोपीहरू।
क्याप?
क्याप।
दाइलाई यस्तो क्याप मनपर्छ भनेपछि।
क्याप मन पर्ने नपर्ने होइन, अब यो नहोरा त्यहाँ।
नोवा खाली छ त दाजु।
बिकी गुरुङको।
कहिले हो बेकी गुरुङको कहिले हो?
जुन 6 भने जस्तो लाग्यो।
जुन 6 भनेपछि त आयो त, यही शनिबार हो कि क्या हो?
यही शनिबार हो।
के हो, के छ त्यो दिन यहाँ इभेन्ट?
चलबल छ यहाँ जुन 6मा।
ठिक छ ल, अब त्यो चलबल पनि अब भयो भने हेरौँ ल, केही फरक पर्दैन। अब यता यसो ठमेल घरहरू चलबल हेर्नु पऱ्यो, म चाहिँ त्यही भन्न लागिरहेको छु केटा हो। ल अब त्यही हो केटा हो, जति देखाए पनि यो ठमेल यही हो। जहिले रातभरि हेर्नु न, बढी क्या तन्काएर हिँड्ने देख्यो, बढी तन्काएको। अब जति चलबल गऱ्यो नि ठमेल यही हो। अब यसलाई लाइट दिँदा, पास लाइट दिँदा दिँदा पनि कस्तो छिराउनु पर्ने यार, बुढा मान्छे रहेछ।
बिस्तारै गर न।
खै केटाहरू छोड्दै नछोड्ने, साइडै नछोड्ने। ल त्यही हो केटा, let's see. अब चाहिँ हामी जाँदैछौँ, अहिले गएर देखाउनेछु। खाना खान ल ओके केटा हो, हामी चाहिँ टक्क लाएर खाना खान आइसक्यो दाइ र म। यो चाहिँ तपाईँको पोर्क हो। अब मलाई पोर्क चाहिँ त्यति चाहिँ खान मन छ, तर जिमले गर्दा खान मन थिएन, अब चाहिँ खानै पर्यो। इस।
Suite, presidential suite, one of the luxury room for hotel. यहाँ चाहिँ with the luxury bed, एकदम पर्फेक्ट भ्यू।
अब चाहिँ खाना पनि आउँदैछ, खाना खाएर तपाईँहरूलाई देखाउनेछु। मलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ क्या यस्तो बाहिर बनाउँदा चाहिँ। दाइ नबनाउँदा ठिक कि बनाउँदा ठिक? भिडियो मिठो छ दाइ सेकुवा? खाना आयो हुन्थ्यो।
कर बढ्ने सूचना चुहिएपछि बजेटको एक दिन अगाडिसम्म एउटै नाकाबाट 825वटा बीवाईडी ब्रान्डका विद्युतीय गाडी भित्र्याइएको थियो। यसबाट राज्यलाई अर्बौं रुपैयाँ।
हामी चाहिँ दाजुभाइ खाना खान आएको छु।
भन्सार कार्यालय कोइरालाका अनुसार आगामी आर्थिक वर्ष 2083-84 को बजेट आउनु एक दिन अघि अर्थात्
के र हो, टक्क लाएर खाना पनि आइसक्यो, अब चाहिँ खाना खान्छु।
तपाईँको उही साथी हो जाने?
हो जाने साथी अब मै हो, कोही छैन साथी। घिउ त खाँदिनँ यार राजा, घिउ खाँदिनँ।
मेरो साथी पनि तपाईँको जान्छ कि, तर फेरि खै के के भनेर।